पाथिभारा माता कि यत्तिको चाहिँ देखाउनु पर्यो है। हेलो एभ्रिवान, नमस्ते, जोजोलोपा, welcome and welcome back to my another video. This is me Puja Chhetri Shrestha. अनि त्यस पछाडि गुड मर्निङ इलाम। हामी चाहिँ इलाममा छौँ अहिले। अनि त्यस पछाडि यहाँको भ्यू देख्न सक्नुहुन्छ, वाउ, यहाँको के अरे वेदर देख्न सक्नुहुन्छ, कस्तो दामी छ। अनि त्यस पछाडि यस्तो पुस महिनामा पनि त्यति धेरै जाडो छैन, तर मलाई चाहिँ रुगा लागिरहेछ। अनि यहाँ सानो भाइ कराएर कराएर। अनि हामी चाहिँ पाथिभारा मन्दिर जान लागेको छौँ। अनि सबैजना रेडी भएर फर्स्ट टाइम फ्यामिलीसँग, कम्प्लिट फ्यामिलीसँग जाँदैछौँ। अनि त्यो सबैजना माथि हुनुहुन्छ। अनि हामी चाहिँ अटोमा जान लागेको छौँ। अनि अटो चाहिँ तल आएर पर्खिरहनु भएको छ। अनि त्यस पछाडि अब हामी जान्छौँ। छिटो आउनु न राकेश, यहाँ आउनु त। अनि यता चाहिँ राकेश श्रेष्ठ मेरो हस्बेन्ड हुनुहुन्छ, हाई गरिदिनु। Welcome छ तपाईँलाई मेरो भ्लग।
हेलो
केही भन्नु छ तपाईँलाई दुई शब्द?
भाइलाई केही छैन भन्नु, मन्दिर जाँदैछु,
केही छैन, मन्दिर जान्छौँ, केही छैन। कस्तो फिल भइरहेछ ने इलाममा,
राम्रो फिल भइरहेछ,
दुबईदेखि इलाम आएर यस्तो खतरा।
पढाउने भयो।
बाबाहरू पनि आउनु हुँदैछ होला, बाबाले टोपी लगाएर जानुभएको।
के बिर्से जस्तो भइरहेछ मलाई जाडोमा।
जाडो हुँदैन हामीलाई।
मम्मी
हाई भनिदिनु बाबा।
Hi hi.
यता हाम्रो बाबा हुन्छ। यस्तो रेडी भइसकेर अब चाहिँ हामी जान्छौँ। मम्मी पनि हेलो भनिदिनु।
हेलो।
सो अब हामी जान्छौँ, अटोमा गएर भेट्छौँ अब हामी। सर जुम्ल्या जुम्ल्या
होइन, अर्कोचोटि जाँदाखेरि चाहिँ अर्को उयोमा जाँदाखेरि चाहिँ फ्यामिलीमा नाति नातिनी जे भए पनि एकजना लिएर जानुलाई।
बाई बाई बाई। खोइ बाई गरेको आया, झन्डै लड्यो बाई भन्दा।
बाई बाई गर्दै हिँड्दा उता लडेर तल टप्पिनु
सो हाम्रो अटो यहाँनिर आइसकेको छ अनि हामी जाँदैछौँ। अनि कस्तो दामी मौसम भएको छ क्या साथीहरू। हजुर
सिँढीमा माथि पुऱ्याउँदा र सिँढीबाट तल आउँदा त अर्को चप्पल बोकेनौ?
अँ म खाली खुट्टै पनि हिँड्छु। मलाई त ए
चिसोलाई ठिर्याएर खाली खुट्टै हिँड्थ्यौ नि तिमी।
सो हामी चाहिँ गोदकबाट अब जाँदैछौँ। हाम्रो घर चाहिँ गोदकमा पर्छ, गोदक वडा नम्बर 10। अनि हामी अब यहाँबाट चाहिँ जान्छौँ। कति टाइम लाग्छ पाथिभारा पुग्न यहाँदेखि? 1 घन्टा।
1.5 घन्टा।
हाई भनिदिनु न अङ्कल। हेलो अङ्कल भने अङ्कलै हो नि। सो अब हामी अटोमा चढ्छौँ। अनि यहाँको वेदर चाहिँ घाम लाग्न लागेको छ, कस्तो दामी देखिरहेको छ यहाँको भ्यू हेर्नु।
मामु छिटो
वाउ वाउ। हजुर
लगन आयो।
हाम्रो घर चाहिँ यहाँ माथि छ।
चप्पल डेढ चप्पल
टाढेको यात्रा
फेरि फिर्ता ल्याइ।
पर्दैन, म बोक्छु एकछिनै, मेरो अप्ठ्यारो भयो।
एउटा ब्याग लिइहाल्छ बोकेँ।
आया अँ भयो, यहाँ समाउने ठाउँ त रहेन। सो हामी चाहिँ गयौँ अब सर। कस्तो दामी देखेको घाम लागेर उहाँ नि डाँडा। वाउ, हेर्नु सक्नुहुन्छ, दामी घाम लागेको छ। म चाहिँ पाहाडमा फर्स्टचोटि अटो चढ्दैछु। फर्स्टचोटि अटोको एक्सपिरियन्स लिँदैछु है साथीहरू। म अटोमा चढेकै छैन। हामी जाँदैछौँ। राकेश तपाईँ अटोमा चढ्नु भएको थियो पाहाडमा फर्स्टचोटि होइन? मम्मीहरू पनि फर्स्टचोटि होला।
हामी त धेरै चढेको।
ए कस्तो टल्केछ हौ क्यामेरा त। यो बजरङ्ग गोलाइ हेर्नु आउँछ क्या पाहाडतिरको बाटोमा चाहिँ साथीहरू। अब तपाईँहरूलाई थाहा छैन होला। सो हामी चाहिँ जाँदैछौँ सर। अस्ति लाखे नाच्दै हिँडेको बाटो आइपुगेको छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो पाहाडतिर चाहिँ यो अम्लिसो क्या, अम्लिसो कुचोको सिजन छ। आमामा कुच्चे कुचो बाटोभरि कुच्चे कुचो अम्लिसो अम्लिसो हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो भ्लगमा, पूजा छेत्री श्रेष्ठको भ्लगमा देख्न सक्नुहुन्छ। है कुचै कुचो अम्लिसोकै अम्लिसो। उसको गाडी अगाडि अगाडि, हामी पछाडि पछाडि। यो चाहिँ हाम्रो नभए हामी सबैजनाको फिकल बजार आयो। हजुरहरूलाई म फिकल बजार भ्रमण गराउँदैछु। यहाँनिर चाहिँ एकदम बिहानको टाइममा चिसो भइहाल्छ। अनि मलाई चाहिँ रुगाले च्यापेको अवस्थामा छु। अनि मेरो स्वर पनि ललिपप, आमा अर्ग्यानिक छुर्पी ललिपप। यहाँ क्या दामी घाम यहाँ स्वागत छ हजुरहरूलाई, के भनेको छ, भ्रमर स्वागत छ। अनि यहाँदेखि चाहिँ श्री अन्तु गइन्छ है साथीहरू, देख्नुभयो होला। झापाबाट आउँदा चाहिँ राइटपट्टि, इलामबाट आउँदा चाहिँ लेफ्टपट्टि हो नि, फेरि झुक्किनु होला, झुक्किनु होला, ए झुक्किनु होला। टाढा कडा छहाराले प्राकृतिक रूपले भरिपूर्ण भएको ठाउँ इलाम भनेर चिनिन्छ। यहीँ देख्नु होला कन्या। फाइनली गाइस हामी चाहिँ खरकट पाथिभरा आइपुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ दामी घाम लागिरहेको छ, वाउ तातो भयो चिसोमा। सो अब यहाँबाट चाहिँ हामी त्यहाँबाट माथि जानुपर्ने हुन्छ। अनि सो पहिला गणेश भगवान्को पूजा गर्नुपर्ने हुन्छ। सो हामी गणेश भगवान्को पूजा गर्न जान्छौँ। कठ्याङ्ग्री हो यहाँ, चिसो हो। मलाई पनि हाल्यो नि त आछि। अर्को हातमा अघि धोइकन त आएको, ठिकै आयो हात। यो बोक्नु टिका लाउने गाई गर्नुहुँदैछ साथी। त हामी चाहिँ गणेश भगवान्को पूजा गरेर माथि पाथिभरा मातातिर जाँदैछौँ।
जय माता पाथिभरा के लेखेको छ हौ? जय मा पाथिभरा।
माता पाथिभरा कि जय।
हेलो।
मलाई त भोटे नि हो देखेर।
त्यसरी देखिनु।
के हो यो? मम्मीहरू नआउनु भएको कति भएको थियो मन्दिर
थुप्रो भएको थियो म नआएको त।
नआउनु भएको? पाथिभरा माता कि भन्छु, तपाईँहरू जय भन्नु न।
जय भन्नु।
ल बाबा, कहाँ हात पछाडि भएको थियो। पाथिभरा माता कि, पाथिभरा माता कि। यसो गऱ्यो भने एनर्जी आउँछ क्या यसरी हिँड्दाखेरि। ल ल हाँसिकन पाथिभरा माता कि, पाथिभरा माता कि। कस्तो तागत आयो नि। यहाँ अङ्कलले राम्रो मिठो गीत गाउनु हुँदो रहेछ। अक्छ सुनकोशी नदी बालुवा बगरमा, भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ। भगवानको दर्शन गर्न आउँदा अलिअलि कष्ट गरेर आउनुपर्छ, अनि मात्रै पुग्छ। हजुर,
गुनासो गर्दै आउनु पऱ्यो नि।
कष्ट नगरिकन फल पाइँदैन अरे। खतरा रहेछ घाँटीमा त।
नि मफलर जस्तै।
विदेशीलाई गाह्रो भयो क्या विदेशी।
गाह्रो त भयो।
अब चाहिँ हामी आइपुग्न लाग्यौँ, पुग्न लाग्यौँ पाथिभरा मन्दिर। अनि यस्तो लाग्छ मलाई चाहिँ मान्छेहरूले त्यो होइन, अब त्यो सबैको विश्वास त आस्था होला कि होइन साथीहरू, मलाई चाहिँ यस्तो लाग्छ के अरे अब बोली नै फुटेन सासले गर्दा। अब यसो आफ्नो सच्चा मनले होइन, सफा मनले अन्त एउटा फुलै लिएर चढायो भने नै त्यो नै हो। आया लु, म त केही बोल्न सकिनँ, के बोल्नु एकछिन। अब मान्छेहरूले के अरे त्यो महँगो महँगो चिजहरू हुन्छ नि, त्यो के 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 लिएर चढाउने, त्यस्तो चाहिँ मलाई अब भगवान्ले यो चाहियो त्यो चाहियो त भन्दैन नि, आफ्नो शुद्ध मनले एउटा फुलै लिएर चढायो भने नै त्यो मेरो लागि चाहिँ ठुलो कुरा हो लाग्छ। अब सबैको आफ्नो आफ्नो सोच हो, विचार होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब हजुरहरूलाई कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन, तर आउनु नै सबैभन्दा ठुलो कुरा हो, दर्शन गर्न आउनु।
नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई हातमा ब्यान्ड बाँधेको छु। सो अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है साथीहरू। सबैहरूलाई म देखाउनु गइरहेको छु है त। रेडी हुनुहुन्छ नि होइन? रेडी हुनुहुन्छ नि होइन? हुनुहुन्छ नि होइन? लु म देखाएको ल। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ है। आया लु मैले दामी बनाएको रहेछ त राकेश। आउँदैछौँ है दिदीहरू, हामी त्यतै। दामी बनाएको रहेछ त नि। उकालो आउँदा धेर गलिएन, मजा आयो। गफ गर्दै आउँदा त मजा पो आउनु रहेछ त, आएको थाहा नै पाएन रहेछ है साथी। गफ गर्दै आउँदा त। यहाँको त पुरै रहन सहनै चेन्ज भएछ, पुरै चेन्ज। अस्ति आउँदा 2 वर्ष आउँदाखेरि यस्तो धेरै डेभलप भएको थिएन। अहिले हेर्नु जतिचोटि आउँछु त्यतिचोटि चेन्ज भएको हुन्छ यहाँको।
जम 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 जम।
ऊ बाँदर मङ्की
आइज ल आइज ल आइज ल आइज ल ल।
हेर्नु न, हेर्नु न,
अहिले कुर्छ नि।
डरा। खुसी भयो, कस्तो मजाले खान्छ।
अलि क्लास हान्नु।
यो।
सिपालु छ नि यिनीहरू।
सिपालु छ नि हौ, सिपालु। यतिको त हुनु पर्यो नि हौ। कस्तो हौ,
एक्लै झुप्पै लगेर खाइदियो त।
हामीले चढाउन लिएको कोला लगेर हेर, आम्मामा बसेर खाएको।
झुप्पै लगेर खायो सानो टुप्पीमा बसेर।
ए भगवान्, यसले त काम दिएन हौ, काम काटेन। हाम्रो चढाउन लगेको सबै खाइदियो। ड्याममा लु एकै लु है, जय बजरङ्गबली लु। उता भित्र घुमाउने, भित्र भित्र लु।
राम्रो है।
पाथिभरा माता कि जय, पाथिभरा माता कि जय।
जय जय ल।
ल पाथिभरा माता कि, पाथिभरा माता कि। ल लु
ल म फोटो खिचिदिन्छु।
लु फोटो खिचिदिनु। अनि हाम्रो बाटो सिक्न चाहिँ एकजना किङ आउनुभएको छ यहाँ, मङ्की किङ होइन। यसले त साथी जस्तो देख्छ कि क्या हो। ओइ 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 ल खा, लु खा लु।
ल ल ल आइज ल।
भाग्छ फेरि, डरायो, बाबालाई देखेर डरायो त। सो अब हामी चाहिँ फर्किँदैछौँ मन्दिरबाट। अनि हामीले चाहिँ यहाँनिर के भन्छ त्यो, के भन्छ यसलाई मम, के भन्छ यस्तोलाई, यो के के लगाउने किनेकोलाई प्रसाद, प्रसाद।
प्रसाद
अनि प्रसाद सँगसँगै पाथिभराको चिनो, चिनो भने किनेर एक झोला कति 1500 भन्दा धेर, 1500 होला, 1500 हो
माला।
माला साला
आमा ल।
किनेर हामी लाग्यौँ। कतिको लकी हुँदो रहेछ ल, चुचो बनाउनु ल।
म त ढ्याप् परेको ढुङ्गाले।
मैले हाल्छु चुच्चो।
यहाँ बनाउनु न, यहाँ छ ऊ, यहाँ हेरौँ।
तिनवटा है साला, चारवटा, पाँचवटा।
चुच्चो बनाउनु पर्ने, बनाउनु पर्छ।
अब ढुङ्गै त छैन, अर्को कसरी निकाल्नु?
लु भयो, अड्यो त हो। लु अब यिनीहरू चाहिँ अडिनु पर्यो है, अडिन्छ कि क्या हो। लु ताली, फाइनली अडियो।
लु जाउँ।
लक लाग्यो कि क्या हो राकेशलाई अब।
1 2 3 4 5 6 7 8 9वटा गोली। ठुल्ठुलो ढुङ्गाहरूमा झ्याप झ्याप।
अब चाहिँ हामी जाँदैछौँ ओह्रालै ओह्रालो। यो सिँढी गर्ने कि नगर्ने हो?
गन्दै थियौँ यहाँ आएर बेसी।
सुरुमा रेलिङ समाइहिँड्न।
सिँढी आधी गर्दा गर्दा गफ गर्दा बिर्सिन्छ। लु म त अगाडि लागेँ है। सर ओह्रालो ठाडै ओह्रालो पो छ त यहाँ त आम्मै। म चाहिँ अघि अघि लागेँ, पछि पछि आउनु है। उकालीमा अघि अघि। ए वस्तु खेद्नु पछि लागेर, मान्छे खेद्नु अघि लागेर अरे भनेको सुन्दै थियो हो, त्यही हो नि बाबा। ए अब म त खतरा भएको छु, जे पाए त्यही भनेको नि मिलो। ए कति ठाडो ओह्रालो हौ, आमामामामा मे। लु के अरे उताबाट गएको भए सजिलो हुन्थ्यो नि, तर यस्तो ओह्रालो हुँदैन नि त नि मम्मी।
यस्तो अरे क्या, यताबाट आएर चाहिँ पूजा गरेर यताबाट चाहिँ जानुपर्छ अरे, अनि मात्रै त्यो हामीले उयो के पो गरेको चिज पुरा हुन्छ अरे क्या, पूजा गरेको भन्ने नियम छ अरे। त्यही भएर हामी यताको बाटो आयौँ। लु मऱ्यो म त, लु खुट्टै बाउडिन आँटो। मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। हो यस्तो हुनुपर्छ क्या बुढा भनेको, यस्तो हुनुपर्छ क्या, यस्तो हुनुपर्छ।
ल म त भरिया भएँ।
अनि बुढीको यस्तो
ए पाप लाग्छ, पाप लाग्छ कि भए बुढीको यस्तो बोक्नुपर्छ
हड्डीमा ठोकाइदिनु भयो हौ। यस्तो बोक्दा चाहिँ कसले भरिया भन्छ हौ अचम्म। हो यत्तिको चाहिँ हुनु पऱ्यो क्या बुढा भएपछि यसरी बुढीलाई माया गर्नु पऱ्यो, यसरी चप्पल बोकेर होइन होइन। अनि यसो भन्छ क्या मान्छेले पनि, मान्छेले के भन्छ थाहा छ होइन, बुढीलाई पनि माया गर्दो रहेछ हौ। अनि हाम्रो मम्मीहरूले यता हेर्नुभयो भने पनि ससुरालीले ए मेरो छोरीलाई त माया गर्दो रहेछ हौ ज्वाइँले त कति धेरै माया गर्दो रहेछ भन्ने हुनु पऱ्यो नि त।
ए हो र, माया गर्दिनँ म।
त्यही भएर बोक्नुपर्छ क्या यस्तोको माया त गर्छ, सबैले गर्छ कि, तर देखाउनु पनि पर्छ क्या, नदेखाइकन थाहा पाउँदैन रहेछन् मान्छेहरूले। सो अफ गर्ने जमाना आएछ कि साथीहरू, त्यही भएर सो अफ नगरी हुँदैन, कसैले देख्दैन। त्यही भएर यत्तिको चाहिँ देखाउनु पऱ्यो है।
त्यो आन्टीहरूले पो जितिसकेछन् अन्त अघि आएर
फाइनली हामी चाहिँ आइपुग्यौँ है गाइस।
हेऱ्यो न।
दुधका परिकारहरू यहाँ हेर्न सक्नुहुन्छ। इलाम भनेको त यस्तै ल, छुरी बप ललिपपले, ए छुरी बप ललिपप छुर्पीले परिचित। अटोलाई मैले अघि हामी जताबाट प्रवेश गरेको थियौँ त्यतैबाट निक्लिन्थ्यौँ भनेर भनेको थियौँ हाम्रो अटोवाला अङ्कललाई। अनि अटोवाला अङ्कल त उहाँ गएर बस्नुभएछ होइन। अनि फेरि हामी यताबाट आयौँ क्या, अलिक पुरा हुँदैन भनेर। अनि फेरि यता बोलाउँदैछौँ। अनि कहाँ आइपुग्नु भन्दै हिँड्दै जाँदैछौँ। अनि सर हिँड्दै जाँदैछौँ है हामी चाहिँ। यहाँ स्कुलबाट पनि ल्याएको रहेछ नि त मन्दिर नि कतिलाई। हेलो, कताबाट आएको तिमीहरू? कताबाट आएको अरे? ए आइतबारेबाट। ल ठिक छ, पूजा गरिसकेको? अँ पूजा गरिसकेको? ए ल, पूजा छेत्री श्रेष्ठ, पूजा छेत्री श्रेष्ठ। ल सब्सक्राइब, बाई बाई। ल हामी चाहिँ अटोमा बसेको है, बाई बाई बाई, टाटा। भाइ बहिनीहरू। फाइनली गाइस हामी चाहिँ कन्याम आइपुगिसकेको छौँ, रिटर्न ब्याक भइसकेको छौँ।
नातिहरू
अनि अब चाहिँ हामी अहिले खाजा खान जान्छौँ क्या। यहाँ हेर्नु होला यहाँको माहौल कस्तो छ, यहाँको भिडभाड हेर्न सक्नुहुन्छ। अनि यहाँ त पिकनिक पनि आएको रहेछन् ल है। हाम्रो खाजा आइसकेको छ तातो तातो। मम्मी चेस गरौँ हामी चाहिँ, बाबाले गर्नु भएन। लु लु है लु लु।
चाउमिनको चाहिँ
हामी चाहिँ खाजा खाएर निक्लिसकेको। अब हामी तपाईँहरूलाई कन्याम देखाउँछौँ।
हेर न, उयो हामीले गरेको थियौँ नि दुबईमा।
डेजर्ट सफारी होइन?
बहिनी ड्रेस लाउनु हुने हो।
हजुर हजुर।
यस्तो लेहेङ्गाबाट 300 हुन्छ, नेवारको पनि लेहेङ्गा छ 300, यस्तो नर्मलबाट चाहिँ 150।
अनि नेवारको फोटो चाहिँ राख्नु भएको छैन? ए अनि यो लेहेङ्गा हो त?
होइन, यो त 150को हो नि त, यो 150को, यस्तोबाट चाहिँ 300 हुन्छ। नेवारको पनि यस्तै छ लेहेङ्गाबाट 300।
अनि मुनि यस्तो लगाउन यस्तै अँ
यस्तो लगाउनु, यस्तो लगाउनु।
दिनभरिको एकछिनको
ल
आधी घन्टाको।
ए हो र मैले लाउनु पाएको छ हुन्थ्यो।
आधी घन्टा मात्रै,
मैले घुमिहाल्नु मन लागेको थियो आज,
आधी घन्टा मात्रै त आधी घन्टा कहाँ जानु, हामी त उहीँ पनि जान भ्याउँदैनौँ त, उहीँनिर गएर फोटो खिच्नु आधी घन्टामा त।
के गर्थ्यो? अँ
लाउनु हुने बहिनी ड्रेस?
लगाउने लगाउनु चाहिँ।
सुरुमै टाइम सोध्ने लाग्यो।
अनि कति घन्टाको कति रुपियाँ अरे?
आधा घन्टा हो, 300को पनि छ, 150को पनि छ।
अनि आधी घन्टा उहाँ पुग्दै आधी घन्टा हुन्छ। अनि कहिले फोटो भिडियो खिच्नु?
भिडियो बनाउनु, फोटो खिच्नु अलिकति टाइम
माथि पल्लो छेउबाट मात्रै अलिक टाइम कभर होला।
अनि आधी घन्टा मात्रै
होइन नि, अनि तपाईँहरू यहाँ गयो अनि यताबाट फोटो खिच्नु गाडी, फोटो खिच्ने ठाउँ त यता छ नि त, अनि राम्रो
जाँदा जाँदा जाँदै आधी घन्टा हुन्छ। अनि कसरी फोटो खिचेर अन्त यता जाँदा जाँदै आधी घन्टा हुन्छ भन्न खोजेको।
हुँदैन त्यो 5-10 मिनट त्यस्तो हुँदैन, 1 घन्टामा आइन्छ।
अँ एक घन्टा भयो भने चाहिँ हुन्छ। अब चाहिँ हामी नेवारी ड्रेस लगाउने भयौँ होइन साथीहरू। अनि त्यस पछाडि यहाँ चाहिँ अब हाम्रो संस्कृति हाम्रो पहिचानलाई जोगाउनको लागि हाम्रो के अरे नेवारी ड्रेस लगाउन गइरहेको छौँ हामी। ल अब चाहिँ हामी हाम्रो कल्चरल ड्रेस लगाउन गइरहेको छौँ। अनि हामी जान्छौँ। ल म अगाडि बढ्छु ल। कता छ हौ क्यामेरा? ल डान टाडान। नमस्ते, जोजोलोपा, जोजोलोपा भन्नु न।
हजुर।
जोजोलोपा। We are ready in Newari dress. लु अब भयो, अब हामी फोटोसुट गर्न जान्छौँ। लु है, हामी चाहिँ फोटो खिच्नतिर जाँदैछौँ साथी। यो चाहिँ आधी घन्टाको अरे यो ड्रेस लगाएको 150 रे होइन। सो हामीले चाहिँ हतार हतार गर्नुपर्ने हुन्छ नि त होइन। अब यहाँ फोटो सोटो खिच्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी हतार हतार गर्दैछौँ है साथी नेवारी ड्रेसमा। ल यहाँ त पुरा फोटोसुट हुँदो रहेछ। आहा, डाँडामा त रमाइलो पो हुँदो रहेछ हौ। फोटो कता खिच्ने?
काँडा।
यतातिर खिचौँ ल फोटो। ल ल हामी चाहिँ यहाँनिर डाँडामा छौँ कन्यामको।
राकेशलाई कति गाह्रो छ होला भन्नु।
यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट भ्यू क्या खतरा देखिरहेको छ, बब्बाल देखिरहेको छ वा। अनि ऊ त्यसलाई चाहिँ लभ डाँडा भन्छ है साथीहरू। सो फाइनल्ली हामी कन्याम आइसकेको छौँ अनि हामीले नेवार ड्रेस पनि लगाइसकेको छौँ। सबैजनाले हाई गरिदिनु, हाई। अनि नेवार ड्रेसमा हामीलाई कस्तो देखेको छ कमेन्ट गर्न नबिर्सिनु होला।
लन्डनको
ट्यान ट्यान टुन टुन ढुस टुन ट्यान।
होला होला।
कति कति कति?
यता मम्मी बाबा, यता he is my husband.
रिसाउने बुढो भन्नु अहिले अन्तिममा आएर।
जोजोलोपा।
हजुर।
आउनु त होइन, तिमीलाई त कस्तो राम्रो देख्यो हौ।
म त राम्रो देखिनँ।
यता हेर।
म चिकन। ल
गएन तिमीले हतार हतार।
ल ल
ओ बौचा, बौचा भन्छ अरे हौ, बौचा।
अगाडि यहाँ
मम्मीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि
मम्मी बाबा अगाडि, हामी पछाडि पछाडि।
पछाडि पछाडि। फाइनल्ली नेवारी ड्रेस पनि लगाइयो, फ्यामिली भएर नेवारी ड्रेस लगायो। होइन, नेवार ड्रेस त प्रायः अरू बेला पनि लगाइरहेको हुन्छौँ कि, तर यसरी फुल फ्यामिलीले चाहिँ फर्स्ट टाइम हो क्या।
बहिनीमा त खिच्यो होइन
So feeling good.
कहाँ जाने माथि डाँडा?
ए यहाँ यता यता दामी आउँछ होला फोटो खिच्दा, यताको भ्यू दामी देखिन्छ।
यस्तो छ देखाउनु
ल यहाँ खिचौँ न त फोटो ल।
सिरसाया हे को जिमी दैचाम्ब्युगु, सिरसाया हे को जिमी दैचाम्ब्युगु, ओ हे को कासानी से मन छाते लाता उल्सानी से मन फर्के जुला, ओ हे को कासानी से।
सो अब चाहिँ हामी जाँदैछौँ होइन। यो यस्तो खतरा भ्यू देख्नु पाउनुभयो होला तपाईँहरूले मेरो च्यानलमा। अनि यहाँ मेरो हेर्नु हालत एकदमै धेरै खराब भयो, यो आधी घन्टा भइसकिसक्यो। अझै हाम्रो यो 150 रुपियाँ सक्यो है साथी, 150 रुपियाँ खलाप सक्यो। यो ऐना रहेछ है, ऐना पनि हेरियो राम्रै पो देखेको रहेछ त ब्यागमा त। ल
घोडा चढ्नाले मरेकी छ एउटी।
यति साह्रो हराएका हौ, हराउन पनि हो।
यहाँ आइपुग्दा यसको पनि व्यवस्था भयो, झरिसकेछ। 150 रुपियाँ सक्यो, नखाने।
तिमीहरू खाने खाना नखाने अरे कोही?
150 रुपियाँ सक्यो नि होइन राकेश?
ए धेर भयो मलाई त।
यो लुकिङ सो ह्यान्डसम
चारजना हौ।
ल नत ल मलाई रिस उठ्छ अब।
नेवारी ड्रेसमा यता हेर्नु। पल्लारे साइलोले
उस्ते हालिदिनु बाइक
यो टाइम पुस महिना चलिरहेको छ, मौसम चाहिँ यस्तो दामी छ भने नि पुरै फोटो भिडियो खिच्ने टाइपको छ क्या। वाह यहाँ दामी। यसलाई चाहिँ के भन्छ भने साथीहरू, यसलाई चाहिँ लभ डाँडा भन्छ। किन भन्छ, कसरी भन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ लभ जोडीहरू, जोडी कपल्सहरू आउने भएर भन्छ भन्ने छ मेरो बुझाइमा चाहिँ होइन। अब हाम्रो कन्याम राम्रो कन्याम, हाम्रो इलाम राम्रो इलाम, हरियाली वन नेपालको धन, चियाबारीमा हो, चियाबारीमा छ नि पुरै। सो हाम्रो अटो खोला दाइ चाहिँ यहीँ हुन्छ, अब हामी अटोमा चढेर जान्छौँ। अनि यता एक नम्बरको घमण्डी रिसा, यो मान्छे त यस्तो पो छ त भने जस्तो। कस्तो कस्तो
हाम्रो सुतेर लु चढ चढ ढिलो
चढ्नु ल ल है गाइस, हामी चाहिँ चढ्यो है अब अटोमा।
गाइसहरू चढ।